चितवनको भण्डारामा कृषि बजार सेड घर निर्माण मन्त्री लामाद्वारा उद्घाटन। शिक्षा मन्त्रीको राजीनामा माग्दै चितवनमा विद्यार्थीको प्रदर्शन, परीक्षा नलिन माग। होम क्वारेन्टाइनमै मृत्यु भएका वृद्धको कोरोना रिपोर्ट नेगेटिभ, माडीका मध्यवर्ती कार्यालयमा चेपाङ र सुकुम्बासीको ताला। र चितवन मेडिकल कलेजमा एक वर्षमा 3.5 लाख बढीले लिए सेवा। चितवनको राप्ती नगरपालिकाको भण्डारामा कृषि बजार, सेड घर र कोल्ड च्याम्बर निर्माण गरिएको छ। बागमती प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको अनुदान सहयोगमा सेड घर र कोल्ड च्याम्बर निर्माण गरिएको हो। आइतबार एक कार्यक्रमका बीच भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले सेड घर नगरपालिकालाई हस्तान्तरण गर्नुभयो। सो अवसरमा बोल्दै मन्त्री लामाले कोरोनाको कहरका बीच पनि समयमै काम सम्पन्न गरेको भन्दै सबै सरोकारवालालाई धन्यवाद ज्ञापन गर्नुभयो। राप्ती नगरपालिकामा उत्पादन हुने कृषि सामग्रीको भण्डारण र बजारीकरणका लागि सेड घर र कोल्ड च्याम्बरले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनुभयो। किसानले उत्पादन गरेका वस्तु बिक्री नभएर कुहिएर खेर जाने अवस्थाको अन्त्य हुने उहाँको विश्वास छ। प्रदेश सरकारले किसानलाई प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी दिनुभयो। सेड घर 92 लाखको लागतमा निर्माण गरिएको हो। कार्यक्रममा राप्ती नगरपालिकाकी प्रमुख प्रभा बराल, कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकाल, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनका प्रमुख मेघनाथ तिमिल्सिना लगायतको उपस्थिति रहेको थियो। होम क्वारेन्टिनमै मृत्यु भएका चितवनका एक वृद्धको कोरोना भाइरस परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। आइतबार भरतपुर अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा कालिका नगरपालिका 8 का 69 वर्षीय पुरुषको रिपोर्ट नेगेटिभ आएको प्रयोगशालाकी प्रमुख डाक्टर नितु अधिकारीले नारायणी टिभीलाई जानकारी दिनुभयो। शुक्रबार दिउँसो 12:30 बजे निधन भएका वृद्धको शव भरतपुर अस्पतालको शवगृहमा रहेको छ। घरमै रहेको बेलामा निधन भएपछि उहाँको शुक्रबार नै स्वाब निकालिएको थियो। हिजो शनिबार भएकाले आज आइतबार मात्रै स्वाब परीक्षण गरिएको थियो। मृतक वृद्ध यही साउन 8 गते भारतबाट नेपाल आएका थिए। चितवन मेडिकल कलेजमा एक वर्षमै 3,56,000 बढी बिरामीले सेवा लिएका छन्। कलेजले आइतबार पत्रकार सम्मेलन गरी 2076 साउन 1 गतेदेखि 2077 असार 31 गतेसम्ममा पूर्वदेखि पश्चिम नेपालसम्मका 3,56,798 जना बिरामीले सेवा लिएको जानकारी दिएको छ। अस्पतालका निर्देशक डाक्टर दयाराम लम्सालले वर्षेनी चितवन मेडिकल कलेजमा बिरामीको संख्या बढ्दै गएको बताउनुभयो। उहाँले भन्नुभयो, सबै खालका बिरामीहरूको विश्वासिलो संस्थाको रूपमा हामी हुन पाएका छौँ। पूर्वदेखि पश्चिम नेपालसम्मको बिरामी सेवा लिन आउनुभएको छ। चितवन मेडिकल कलेजको ओपिडीमा मात्र 3,24,669 जना बिरामीले सेवा लिएका छन्, जसमा नयाँ बिरामी 2,47,862 जना छन् भने फलोअप बिरामी 76,807 जना छन्। यस्तै मेडिकल कलेजमा भर्ना भएका बिरामीको संख्या 32,129 जना रहेको छन्। चितवन मेडिकल कलेजमा स्वास्थ्य बीमा सेवा लिनेको संख्या पनि बढ्दो छ। गत आर्थिक वर्षमा 63,797 जनाले स्वास्थ्य बीमा सेवा लिएका थिए। यस्तै जटिल शल्यक्रिया 1763, निशुल्क डेलिभरी 3027 जनाले लिएका छन्। सरकारले जटिल रोगको उपचारका लागि बिरामीलाई 1 लाख रुपियाँसम्म छुट दिने गरेको छ। मुटु, head injury, spinal injury, cancer, Parkinson's र अल्जाइमरको शल्यक्रिया समेत यस कलेजमा भएको छ, जस अन्तर्गतका 1 लाख छुट पाएर 349 जनाको शल्यक्रिया भएको अस्पतालका निर्देशक डाक्टर लम्सालले जानकारी दिनुभयो। उहाँले चितवन मेडिकल कलेज कोरोनाको बिरामीको उपचारका लागि तयार भएको बताउनुभयो।
यस संस्थाले चैत्रको पहिलो साता नै छुट्टै कोभिड क्लिनिक सञ्चालन गरी 10 शय्याको वार्ड, 5वटा भेन्टिलेटर सहितको आइसियु तयार गरी उपचार जारी राखेको छ। आवश्यक परेमा अन्य वार्ड थप गर्ने गरी तयारी अवस्थामा चितवन मेडिकल कलेज बसेको छ।
यस्तै अस्पतालका अध्यक्ष तथा प्रबन्ध निर्देशक डाक्टर हरिशचन्द्र न्यौपानेले भारतका अस्पतालका जस्तै चितवन मेडिकल कलेजले विशेषज्ञ सहितको सेवा दिइरहेको बताउनुभयो।
हुन्छ नि, जस्तै अब एकदमै सास फेर्न समस्या भयो, सासको विशेषज्ञ चाहियो, फोक्सोको विशेषज्ञ चाहियो, मुटु रोगमा के भयो मुटु रोगको विशेषज्ञ चाहियो, मृगौलामा के भयो मृगौलाको चाहियो भन्दाखेरि हामीले अहिले नेपालमा सायद कुनै पनि संस्थामा यति धेरै विशेषज्ञ सेवाहरू चाहिँ अरू ठाउँहरूमा सबै विशेषज्ञ सेवा चाहिँ छैन।
चितवनको दक्षिणी भेग माडी नगरपालिकामा रहेका 4वटा मध्यवर्ती कार्यालयहरूमा चेपाङ र सुकुम्बासी समुदायले तालाबन्दी गरेका छन्। चितवन राष्ट्रिय निकुञ्जले कुसुम खोलाका चेपाङहरूको घर जलाएको तथा भत्काएको विरोधमा आन्दोलित माडीका चेपाङ तथा सुकुम्बासी समुदायले आइतबार माडीका चारैवटा मध्यवर्ती कार्यालयहरूमा तालाबन्दी गरेका हुन्। निकुञ्ज ऐन खारेज र कर्मचारीको रवैयाको विरोध गर्दै उनीहरूले मध्यवर्तीको कार्यालयमा तालाबन्दी गरेका हुन्। मध्यवर्ती खारेजीको समेत माग गर्दै माडीको 5 पाण्डव, बगौडा, रेवा र अयोध्यापुरी मध्यवर्ती उपभोक्ता समितिको कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरिएको आन्दोलनका अगुवा राजकुमार चेपाङले जानकारी दिनुभयो। आन्दोलनका लागि बादरझुला, कुसुम खोला र माडीका अन्य सुकुम्बासी बस्तीहरूबाट ठूलो सङ्ख्यामा बाढी पीडित सुकुम्बासी र चेपाङहरू बसन्तपुर बजारमा भेला भएका थिए। कार्यालयमा तालाबन्दी गरेपछि उनीहरूले माडी नगरपालिका कार्यालय अगाडि धरना समेत दिएका थिए। सो क्रममा आन्दोलनका अगुवा राजकुमार चेपाङले निकुञ्जको ज्यादतीको कारण आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। सो क्रममा माडी नगरपालिकाका मेयर ठाकुर ढकालले सम्बोधन गर्दै माडीवासीको समस्या समाधानका लागि आफू लागि परेको जानकारी दिनुभयो। केही दिन अघि पनि चेपाङ र सुकुम्बासी समुदायले बसन्तपुर बजारमा र्याली निकाल्नुको साथै नगरपालिकाको मुख्य गेटमै धरना दिएका थिए। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले कोरोना महामारीले थलिएको शिक्षा क्षेत्रमा कुनै ठोस निर्णय लिन नसकेको भन्दै भरतपुरको 24 कोटीमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। भरतपुरको विभिन्न क्याम्पसबाट सहभागी भएका कक्षा 11 र 12 का विद्यार्थीहरूले कहिले परीक्षा हुन्छ भन्ने र कहिले हुँदैन भनेर शिक्षा मन्त्रीले दुई जिब्रे कुरा गरेको भन्दै विरोध गरेका हुन्। विद्यार्थीहरूले मन्त्रीको कार्यशैलीले नागरिकले दुःख पाएको भन्दै मन्त्रीको राजीनामा मागेका छन्। प्रदर्शनमा सप्तगण्डकी बहुमुखी क्याम्पसमा कक्षा 12 मा अध्ययनरत विद्यार्थी विकास ढकालले विद्यार्थीले 12 को पुस्तक पढ्न थालेको अवस्थामा कक्षा 11 को परीक्षा लिन खोजे सम्भव नहुने बताउनुभयो। उनीहरूले कोरोनाको कहरमा परीक्षा दिने र नदिने भनेर सबै अलमलमा परेको भन्दै आफूहरू तत्कालीन परीक्षा दिने मनस्थितिमा नरहेको विचार राखे। प्रदर्शनकारीले कहिले अनलाइन कक्षा लिने भन्ने त कहिले रोक्ने भन्ने जस्ता दुई जिब्रे कुरा गरेर शैक्षिक क्षेत्रलाई मन्त्रीले अस्थिर बनाएको आरोप पनि लगाए। चितवन राष्ट्रिय निकुञ्जले माडी नगरपालिका 9 कुसुम खोलामा बसोबास गर्दै आइरहेका दुई चेपाङ घरमा आगजनी गरेपछि घर निर्माणका लागि सहयोग जुट्न थालेको छ। चेपाङहरूको आवास निर्माणका लागि समाजसेवी तथा चक्रपथ सरसफाई अभियन्ता ताराबहादुर कुँवरले चेपाङ परिवारलाई नगद रकम हस्तान्तरण गर्नुभएको हो। समाजसेवी कुँवरले आफ्नो व्यक्तिगत 41,000 रुपैयाँ चेपाङ बस्ती निर्माणका लागि सहयोग हस्तान्तरण गरेका छन्। सो रकम माडी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष शिवहरि सुवेदीको रहबरमा चेपाङ बस्ती निर्माण समिति गठन गरी उक्त रकम हस्तान्तरण गर्नुभएको हो। घर बनाउन सहज होस् भन्ने उद्देश्यले नगद नै सहयोग गरिएको समाजसेवी कुँवरले बताउनुभयो। आफ्नो सहयोगले चेपाङ बस्तीमा थोरै भए पनि मलमपट्टि लगाउन मद्दत पुग्ने कुँवरले विश्वास व्यक्त गर्नुभयो। समाजसेवी कुँवरले यसअघि कोभिड-19 को बेला काठमाडौँमा 16 हप्ता खाद्यान्न लगायतको सामग्री राहत बाँड्नु भएको थियो। भरतपुर महानगरपालिका 7 13 साल चोकमा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न अङ्कुरम एकाडेमी सञ्चालनमा आएको छ। एकाडेमीले काठमाडौँको रातो बङ्गला फाउन्डेसनसँग 3 वर्षका लागि शैक्षिक गुणस्तर वृद्धिमा साझेदारी पनि गरेको छ। अङ्कुरम एकाडेमीले आज भरतपुरमा गरेको पत्रकार सम्मेलनमा विद्यालयको शैक्षिक गतिविधिको बारे जानकारी दिएको हो। विद्यालयका अध्यक्ष आनन्दबहादुर चन्दले विद्यालयका शिक्षकहरूको तालिम कक्षाकोठाको सजावटमा रातो बङ्गला स्कुलले परामर्श र साझेदारी गर्ने बताउनुभयो। उहाँले यो वर्ष स्कुलले विद्यालयका शिक्षकहरूलाई 48 दिनको तालिम दिने बताउनुभयो। अध्यक्ष चन्दले भन्नुभयो, कला प्रदर्शनी लगायत विद्यालयका शिक्षक, अभिभावक तथा कर्मचारीको क्षमता अभिवृद्धिमा रातो बङ्गलाको महत्त्वपूर्ण भूमिका हुन्छ। विद्यालयका प्रिन्सिपल सुमन पौडेलले पत्रकार सम्मेलनमा विद्यालयमा सिकाइसँगै प्रयोगात्मक अभ्यास पनि हुने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, विद्यालयमा एउटा कक्षा कोठामा कक्षा 1 देखि 5 सम्म 24 जना विद्यार्थीहरू हुनेछन्। कक्षा 11, 12 मा भने कक्षा कोठामा जम्मा 40 जना विद्यार्थी हुने भएकोले शिक्षकले विद्यार्थीलाई प्रशस्त समय दिने अवसर पाउनेछन्। विद्यार्थीको सृजनात्मक विकासमा शिक्षकले प्रशस्त मेहनत गर्नेछन्। उहाँले स्कुलले कारखाना, नेम, रातो बङ्गला foundation, robotics association Nepal, Siraichuli hotel, the park, landmark forest park, hotel Bodhi, रेडसनसँग विद्यार्थी र शिक्षकको तालिम तथा क्षमताको विकासमा साझेदारी गरेको बताउनुभयो। सम्पूर्ण विद्यार्थीलाई साइकलमा पढ्न आउन एकाडेमीले प्रेरित गरेको छ। साइकलमा आउन नसक्ने विद्यार्थीहरूलाई एसी सहितको जीपीएस ट्र्याकिङ प्रणाली जडान गरिएको बसमा आउन सक्नेछन्। अभिभावकले आफ्नो बच्चा विद्यालयमा पुगे वा पुगेनन् भन्ने सजिलै जानकारी लिन सक्ने विद्यालयले जनाएको छ। अङ्कुरम एकाडेमीले पोषणयुक्त स्वच्छ खाना पानी विद्यार्थीलाई उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। अन्तर्राष्ट्रिय तहको यस विद्यालयमा विद्यार्थीहरूको क्षमताको आधारमा स्थलगत अध्ययन, सेमिनार, छात्रवृत्तिहरूको व्यवस्थापन गरिएको पत्रकार सम्मेलनमा जानकारी दिइयो। 39वटा मल्टिमिडिया सहितको कक्षा कोठा रहेको विद्यालयमा आफ्नै ओलम्पिक स्ट्यान्ड सहितको स्विमिङ पुल, व्यवस्थित parking, futsal, auditorium hall, theatre hall, अत्याधुनिक कम्प्युटर ल्याब, सेमिनार हल, चित्रकला कक्ष लगायत रहेका छन्। विद्यालयका प्रिन्सिपल सुमन पौडेलले यो वर्ष कक्षा 11मा विज्ञान, व्यवस्थापन र मानविकी संकायमा 360 जना विद्यार्थी पढाइने जानकारी दिनुभयो। अहिले विद्यालयले अनलाइन ब्रिज कोर्स र अनलाइन कक्षा भने सञ्चालन गरिरहेको विद्यालयले जनाएको छ। एकाडेमीमा 40 जना शिक्षकहरू रहेका छन्। कक्षा 11 विज्ञानमा 39,000 भर्ना शुल्क, व्यवस्थापन र मानविकीमा 28,000 भर्ना शुल्क रहेको छ भने मासिक शुल्क विज्ञानलाई 7,000 र अन्य संकायलाई 6,000 रुपियाँ रहेको एकाडेमीले जनाएको छ। चितवनको भण्डारामा कृषि बजार सेड घर निर्माण मन्त्री लामाद्वारा उद्घाटन। शिक्षा मन्त्रीको राजीनामा माग्दै चितवनमा विद्यार्थीको प्रदर्शन, परीक्षा नलिन माग। होम क्वारेन्टाइनमै मृत्यु भएका वृद्धको कोरोना रिपोर्ट नेगेटिभ। माडीका मध्यवर्ती कार्यालयमा चेपाङ र सुकुम्बासीको ताला। र चितवन मेडिकल कलेजमा एक वर्षमा 3.5 लाख बढीले लिए सेवा।